अरनिकोसँग तीज।
फेरि पनि स्वागत छ यहाँहरूलाई। हामी तीज विशेष प्रस्तुतिमा छौँ र हामीसँग आज तीज विशेष कुराकानी गर्न हामीसँग हुनुहुन्छ गायिका बसन्ता प्रकृति। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद हजुर।
व्यस्त हुनुहुन्छ होला है?
ठिकै छु।
तीज कतिको लागेछ?
लागि नै रहेछ मलाई पनि सबैजनाले जस्तै।
त्यही त, अब त हजुर त गायिका हुनुहुन्छ होइन, गीत गाउन यताउता दौडधुप यो तिजमा अलि विशेष व्यस्तै हुनुहुन्छ होला।
हजुर हजुर, व्यस्त नै छु भन्नुपर्छ।
कता कता भ्याउनु भयो?
म खास अब कैलाली प्रोग्राममा बोलाउनु भएको थियो, आजको दिनमा कैलाली पुग्नुपर्ने हो। विशेष कारणले मेरो भोलि नै फेरि अर्को प्रोग्राम छ यता, त्यही भएर उता जान सकिनँ, काठमाडौँमै छु अहिले चाहिँ, काठमाडौँतिरै गरिरहेको छु।
अब पञ्चमीदेखि चाहिँ तीज प्रोग्राम सकिन्छ पनि होला।
हजुर हजुर,
कहाँ जन्मिनु भयो?
म दाङ जिल्लाको घोराईमा।
यो दाङमा पनि यसै गरी मनाउने हो तीज कि अलिक फरक के छ साँच्चै दाङको एकचोटि?
हाम्रोतिर चाहिँ कस्तो भने टिपिकल पाराले, म त सानै थिएँ त्यति बेला होइन, अब सबैजना बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, पूजापाठ गर्ने, मन्दिर जाने, अनि त्यसपछि सबैजना चेलीबेटीहरू जम्मा भएर नाचगान गर्ने, रमाइलो गर्ने। त्यो दिन चाहिँ एउटा उत्सवको रूपमा पूजा आराधनासँगै अनि एउटा हाम्रो नाचगानको कार्यक्रम हुन्थ्यो, हुन्छ।
दाङको छुट्टै हुन्छ कि गीत यहीँको जस्तै हो कि अलिक फरक के छ होला?
त्यस्तो खासै फरक त छैन, तिज गीतै हो, तर अलिकति लय र भाकाहरू चाहिँ फरक फरकै हुन्छ, जस्तो ठाउँ अनुसारै हाम्रो उतातिर पनि केही फरक छ।
अलिकति केही आउँछ तपाईँलाई? हामीलाई सुनाउन सक्नुहुन्छ?
अब त्यस्तो दाङको मलाई त्यति त छैन, म अलिकति गुनगुनाउँछु है।
हजुर।
हाम्रो हजुरआमाहरूले मम्मीहरूले गाउने गीत हो यो चाहिँ है, म सानो।
ए भइहाल्छ नि, त्यही त हामीले सुन्न खोजेको नि त्यही हो नि, दाङको त्यतिखेरको परम्परागत होइन कस्तो थियो तीज गीत भनेर।
हजुर, त्यति राम्रोसँग यकिन त छैन मलाई याद होइन, सानो थिएँ म यता आइहालेपछि होइन।
हजुर हजुर।
त्यही पनि एक लाइन है। हाम्रो बाबैले रोपेको बिरुवा, हाम्रो बाबैले रोपेको बिरुवा, सिमसिमे पानीमा सारमभरिलै, सिमसिमे पानीमा सारमभरिलै, यस्तो टाइपको।
होइन, एकदमै राम्रो, एकदमै राम्रो होइन।
हजुर
आफ्नो ठाउँ आफ्नो भाषा भेष फरक हुन्छ, राम्रो, एकदम राम्रो।
हजुर,
यो तिजमा चाहिँ तपाईँले कस्तो गीत गाउनुभयो?
मैले चाहिँ मेरो आदरणीय सर दीपक शर्मा सर, हाम्रो सर, उहाँको शब्द र सङ्गीतमा गाएको हो होइन, शब्द सङ्गीत उहाँको, अनि निता ढुङ्गानाज्यूले अभिनय गर्नुभएको छ, मन पराइदिनु भएको छ। अलिकति कस्तो भने त्यही तिजलाई विशेष गरेर तिज पर्वकै बारेमा उल्लेख गरेर गरेको छ।
त्यसको पनि अलिकति सुनाइदिनुहुन्छ?
हस् ल। दरखाने बेला मैको हात माइतीको देशैमा, लरक्क लरकाई फुलबुटे साडी परेको भेषैमा, त्यसै त आज खुसी भएकी छु, उर्लेको गङ्गा झैँ, उर्लेको गङ्गा झैँ, हो उर्लेको गङ्गा झैँ, उर्लेको गङ्गा झैँ। भन्नुभयो स्वामीले सुहायो भेष, मन भयो चङ्गा झैँ, मन भयो चङ्गा झैँ। जेठी माइली साइली कान्छी आऊ मादल बोकी, हातमा ठेला परे परोस् जोर मादल ठोकी, यो तिजमा नाच्नु पर्छ एकछिन नरोकी, यो तिजमा नाच्नु पर्छ एकछिन नरोकी, यस्तो टाइपको गीत।
एकदम राम्रो छ।
हजुर
महिलाहरूको लागि माइती साह्रै प्यारो है।
एकदम हो।
एकदम। अब यो तीज भनेकै महिलाहरूको चाड होइन, माइती जाने चाड भन्छन् होइन, कस्तो रूपमा लिनुहुन्छ तपाईँ?
हजुर हजुर हजुर, यो एकदम हाम्रो धर्म संस्कृति होइन धेरै नै प्यारो चिज हो होइन।
त्यसमा चाहिँ एउटा चेलीबेटीलाई सधैँभरि अरू बेला चाहिँ आफ्नो काम काजमा व्यस्त हुने टाइम, बिजी नै हुन्छ नि लाइफ सबैजनाको होइन। अनि एक दिन चाहिँ टाढा रहनुभएका चेलीबेटी साथीभाइहरू होइन, एउटा जमघट टाढाबाट जाँदाखेरिको त्यो रमाइलो, त्यो आनन्दपन नै धेरै प्यारो। अनि आमासँग भेट हुने, दिदीबहिनीसँग भेट हुने, आफ्नो गार्जेनहरूसँग भेट हुने, माइती देशमा, माइती देश सबै चेलीबेटीलाई प्यारो नै हुन्छ नि, जन्मेको घर होइन। त्यस कारणले मलाई चाहिँ धेरै मनपर्छ,
कतिको सम्झिनुहुन्छ माइतीहरू?
सम्झिन्छु धेरै।
साँच्चीकै एकदमै चाहिँ मन छुने खालको गीतहरू प्रस्तुति के तपाईँले अहिले गाउनुभयो है माइतीको, साँच्चीकै नै प्यारो है, धेरै नै प्यारो हुने के।
हजुर हजुर, हो नि, एउटा छोरी बेटी चेलीबेटीहरूको लागि त जन्मघर त एकदमै प्यारो नै।
तर पछिल्लो समय चाहिँ यो तिज अलि भड्किलो भए जस्तो तपाईँलाई त्यस्तो फिल हुँदैन, त्यस्तो अनुभूति भएको छैन?
त्यस्तो त अनुभूति खासै भएको छैन मलाई, किनभने यसलाई एउटा किन धर्म संस्कृतिलाई जगेर्ना गर्ने पोजिटिभ रूपमा लिन्छु म चाहिँ होइन, पोजिटिभली नै लिन्छु। अब उच्छृङ्खल पाराले गर्नु भएन होइन, एउटा कस्तो भने झन् यसको अझ प्रचार प्रसार भइरहेछ नि त। तिज भनेको यो हो, पहिला चाहिँ तिजकै दिन मात्रै टार्गेट हुन्थ्यो होइन, अहिले चाहिँ तिज लाग्छ, तर कस्तो भने अझ यसमा पनि त अब थुप्रै कार्यक्रमहरू हुन्छ नि त, जस्तो चेलीबेटीहरूलाई नै प्रोत्साहन गर्ने होइन, उहाँहरूलाई नै एउटा प्लेटफर्म दिने, जस्तो अब कसरी हरेक कुरामा एउटा व्यक्तित्व विकास गर्नेदेखि लिएर होइन, अब मनमा इच्छा छ केही गर्न खोजिरहनु भएको दिदीबहिनीहरूको लागि त कति धेरै प्लेटफर्म छ होइन, त्यो चाहिँ खास त्यसमा टार्गेट गरेर गरेको हुनाले मलाई चाहिँ राम्रो लाग्छ, पोजिटिभ, एकदम पोजिटिभ लिन्छु त्यो कुरालाई।
अहिले चाहिँ महिनौसम्म तिज लाग्छ। पछिल्लो समय त यो महिलाहरूले मात्र गाउने गर्थे पहिला पहिला तिज है, अहिले त पुरुषको पनि गीत आउन थालेको छ।
हजुर हो नि।
तपाईँहरूलाई असर परेको छैन नि?
म एउटा कुरा भन्छु है, यो तिज भनेको मेरो विचारमा कस्तो लाग्छ भने स्पेसल महिला भन्दा पनि पुरुषको लागि हो जस्तो लाग्छ। किनभने एउटा छोरी मान्छे होइन, बिहानदेखि बेलुकासम्म नुहाइ धुवाइ गरेर पुरा शुद्ध मन विचारले होइन, एउटा पुरुषको लागि नै हो कि व्रत बस्ने होइन
हो नि, यो सब त खासमा महिलाको भन्दा नि पुरुष विशेष हो नि त।
पुरुष। त्यस कारणले म त मेरो सबै साथीभाइ दाजुभाइ होइन सबैजना छोरा मान्छेलाई नै ह्याप्पी तिज भन्छु कि, किनभने महिलाको साथसाथै महिलाले पुरुषको लागि नै गरेको एउटा पूजापाठ, एउटा आराधना हो नि त।
हो,
राम्रो आफ्नो श्रीमानको राम्रो लामो आयु होस् होइन, उहाँको दीर्घायु होस् भन्ने हिसाबले नै बस्ने चिज होइन। त्यही भएर हामीले चाहिँ चहल पहल रातो साडी लाउँछौँ, नाच्छौँ गाउँछौँ हामी, तर खास भन्यो भने पुरुषकै लागि हो।
हामीले गरे चाहिँ पुरुषको लागि हो।
त्यस कारणले पुरुषहरूलाई ह्याप्पी तिज भन्छु म त, उहाँहरूकै लागि हो यो चाड।
त्यही त, पछिल्लो समय पुरुषहरूले पनि राम्रो राम्रो तिज गीत गाउनु भएको छ कि।
हजुर गाउनुपर्छ, गाउनुपर्छ। अहिले त महिला पुरुष सबै बराबर होइन, सबै समान, हरेक कुरा एकदम राम्रो भएको, राम्रो हुँदै गइरहेको छ।
व्रत बस्नुभयो आज?
बसे।
निराहार हो कि फलाहार हो कि?
अब अहिलेसम्म त निराहारै छु है। अब एकछिनपछि हेल्थले कस्तो भन्छ यही नै भन्ने छैन, सकियो भने चाहिँ निराहारै हुन्छ। अब आफ्नो शरीर आफ्नो हेल्थलाई विचार गरेर चाहिँ बसेको राम्रो लाग्छ मलाई। नसकी नसकी हेल्थ कमजोर भएपछि बस्नु हुँदैन। जसले सक्नुहुन्छ होइन, जसको हेल्थ ठिक छ उहाँले चाहिँ भर्सक एक दिन त हो नि होइन, एक दिन हो, वर्षमा एक दिन हो, त्यस कारणले बसेको राम्रो।
एक दिन हो
त्यसै पनि अब भगवान् शिवको आज यत्रो आराधना गर्ने दिन, पूजापाठ गर्ने दिन होइन, श्रीमानको लामो आयु एकतिर छँदैछ, अर्कोतिर चाहिँ पशुपतिनाथको आज भव्य विशेष दिन हो नि त, त्यो भएको हुनाले पनि।
विशेष। कतिको परिवर्तन पाउनुभयो तपाईँले विगतमा र अहिले आउँदाखेरि तिज मनाउँदा यो सहरी एरियामा, गाउँ एरियामा होइन, के परिवर्तन देख्नुभयो?
हजुर परिवर्तन अब डेभलप त बिस्तारै भइ नै रहेछ हरेक कुरा सँगसँगै, यसलाई पनि यो कुरा पनि होइन। अनि मैले भने अघि पनि भने हरेक कुरालाई चाहिँ जे हुन्छ राम्रोको लागि हुन्छ होइन, पोजिटिभ नै लिइरहेको छु मैले एकदम।
कति वर्षदेखि गाउनु भएको छ तिजको गीत? कति वर्ष भयो गाउन थाल्नु?
तिज र लोकगीत चाहिँ खासै मैले त्यति धेरै गाएको छैन होइन, अति नै मनपर्छ मलाई है। अब चाहिँ गाउँछु, धेरै गाउँछु। अब खासै मैले धेरै गरेको छैन तिजको गीत चाहिँ।
तिजमा चाहिँ एकदम निराहार व्रत बस्नेहरूलाई के भन्नुहुन्छ तपाईँ?
सकभर हेल्थ नै सबैभन्दा ठुलो कुरा। तपाईँ स्वस्थ रहनुभयो भने मात्रै सारा संसार हुन्छ होइन। आफ्नो स्वास्थ्यलाई विशेष ध्यान गरेर प्लस सकिन्छ निराहार व्रत बस्नु, अथवा सकिँदैन भने व्रत नै बस्नुपर्छ भन्ने छैन। भगवान् भन्ने कुरा एउटा आस्था भन्ने कुरा आत्माले मान्ने कुरा हो होइन।
त्यो अब नखाई नखाई पुरा आफूलाई मारी मारी चाहिँ बस्नुपर्छ भन्ने म त्यस्तो धारणामा चाहिँ छैन है। आफ्नो एउटा स्वेच्छा हो, सकिन्छ गर्ने होइन, धर्म संस्कृति आफ्नो एउटा आत्मसन्तुष्टिको लागि होइन। सकिँदैन भने टन्न खानुहोस्, फलफुल खानुहोस्, चोखो खानुहोस् होइन। आजको दिनमा पूजापाठ गर्नुहोस्, एउटा पोजिटिभ भाइब्रेसन हो नि त यो सबै कुराहरू, ईश्वरको एउटा आराधना भनेको त।
त्यही त।
त्यस कारणले पोजिटिभ भाइब्रेसनको नजिकै आउनुहोस् भन्न चाहन्छु सबैजना दिदीबहिनीहरूलाई, व्रत बसे पनि, बसेकाहरूका लागि पनि, नबसेकाहरूको लागि पनि।
तपाईँ कति दिन मनाउनुहुन्छ तिज? वास्तवमा तिज अब भाद्र शुक्ल द्वितीयादेखि होइन पञ्चमीसम्म मनाइन्छ होइन, विशेष गरी अब तृतीयाको दिन त विशेष नै भइहाल्यो होइन।
हजुर। हजुर हजुर
कति दिन मनाउनुहुन्छ? अब पञ्चमी छ होइन, चौथी भयो।
हजुर। म चाहिँ पञ्चमी सकेपछि अनि सकिन्छ। अब दरखानी हिजो भयो के अरे होइन, अनि अब आज तिज भइहाल्यो, अब पञ्चमी गरेपछि सकिन्छ अनि तिज।
हजुर। खासमा अब सबै तिजको व्रत बस्ने बस्ने भन्छन् होइन, तर वास्तवमा चाहिँ किन बसेको, के कारण हो, तपाईँलाई के जस्तो लाग्छ?
हजुर।
यसको पछाडि के किंवदन्ती छ कि थाहा?
अब हामीले बच्चैदेखि थाहा पाउँदै आएको कुरा चाहिँ अब पार्वतीले शिव पाऊ भनेर सबैजनालाई थाहा भएको यथावत कुरा हो होइन। त्यो किंवदन्ती छ। मलाई चाहिँ कस्तो लाग्छ मेरो व्यक्तिगत विचारमा भने होइन, मेन कुरा त धर्म संस्कृतिको जगेर्ना नै हो होइन। हाम्रो नेपालीहरू यति धेरै कल्चरल रूपमा धनी छ नि त, त्यो भएको हुनाले म मेरो विचारमा चाहिँ तिजलाई एउटा रमाइलो उत्सवको रूपमा पुरा भोकै प्यासै बसेर आफूलाई पीडा दिएर होइन कि एउटा रमाइलो पाराले कसरी आफूलाई होइन रमाइलो गर्न सकिन्छ, दिदीबहिनीको जमघट, साथीभाइको जमघट, आमा बुवासँगको भेटघाट होइन, सबै त्यो चाहिँ रमाइलो पाराले मनाएको मनपर्छ, त्यस्तो लाग्छ मलाई चाहिँ।
विवाहभन्दा अगाडि पनि बस्नु भएको थियो?
म त बच्चैदेखि नै हो।
अब तपाईँले भने जस्तै होइन, अब शिवजीलाई चाहिँ पतिको रूपमा पाउन पार्वतीले चाहिँ एकदम निराहार व्रत बस्यो।
हजुर।
अझ यसको अझ भिन्न किंवदन्ती पनि छ, अझ हरितालिका किन भनियो भन्ने त छुट्टै किंवदन्ती पनि छ, त्यसमा नि हामी कुरा गरौँला।
हजुर। हजुर।
त्यस्तो एकदम निराहार व्रत बसेपछि उसले चाहिँ शिवजी प्रसन्न भएर होइन, शिवजी पति पाए जस्तै तपाईँले चाहिँ अविवाहिता हुँदा जुन व्रत बस्नुभयो, अहिले शिव जस्तै पति पाउनुभयो कि भएन?
म चाहिँ सिङ्गलै हो।
ए अहिलेसम्म विवाहित होइन
म चाहिँ सङ्गीतसँग नजिक छु होइन, म्युजिकको नजिकमा छु होइन।
भनेपछि अहिलेसम्म चाहिँ पाउनु भएको छैन।
अब छैन त्यस्तो।
अनि के कस्तो भयो तपाईँको तिज? दिदीबहिनी यतै हुनुहुन्छ कि सबै परिवार कसरी मनाउनु भयो? दर खाने प्रोग्राम कस्तो भयो? हिजो मनाउनु भयो कि अथवा चाहिँ पहिल्यैदेखि दर खाइरहनु भएको छ कि?
अब कार्यक्रममै हिँडिरहेछ होइन, कहिले यता बोलाउनुहुन्छ कहिले उता बोलाउनुहुन्छ, नचाउने सबैजना दिदीबहिनीहरूलाई रमाइलो गर्ने एउटा कलाकार भइसकेपछि होइन, आफूभन्दा पनि अरूलाई खुसी दिनु नै हाम्रो काम हो होइन।
त्यही त, अब तपाईँ त गायिका पनि भइसक्दा ओखो तिमी त गायिका हो, तिमीले सुरु गर्नुपर्छ गीत, ल तिमी गर गर भन्ने पनि त भयो होला नि।
हो हो भयो, त्यस्तो हुन्छ। अनि त्यही हो, कार्यक्रममा जाने, दिदीबहिनीसँग जमघट होइन। अब अहिले मेरो बुवा मुवा सबै दाङमै होइसिन्छ होइन, यहाँ चाहिँ अब हुनुहुन्छ दिदीबहिनीहरू, साथीभाइहरू सबैजना हुनुहुन्छ, रमाइलो भइरहेछ एकदमै।
हजुर। अनि यो तिजमा अर्को चाहिँ एउटा गहनाहरू लाउने होइन, यो गहना लाउँदा चोरी हुने सम्भावना पनि छ नि त।
हो हजुर।
यसलाई चाहिँ कुन रूपमा लिनुभएको छ? अब देखाउने त टन्न झकी झकाउ गहना लाएर होइन हिँड्ने चलन पनि छ, कसरी लिनुहुन्छ यसलाई?
हो। मलाई मेरो विचारमा चाहिँ तडक भडक नगरौँ होइन, एउटा सामान्य रूपमा जे छ आफूसँग शुद्ध मनले भनिहाले, यसै पनि ईश्वरको सामिप्यता हो होइन, आराधना हो। तडक भडक भन्दा पनि साधारण एकदम सिम्पलै मनपर्छ मलाई।
यो व्रत भनेको तपाईँको आस्था हो कि विश्वास नै हो?
आस्था विश्वास दुवै हो मेरो लागि।
यो तिजभरि कति गीतहरू बजारमा आए, तीमध्येमा तपाईँलाई कुन चाहिँ गीत राम्रो लाग्यो?
हजुर। मलाई राम्रै लाग्छ, सबैजनाले राम्रो नै गाउनु भएको छ।
विशेष गरी यो गीत चाहिँ अलिक कस्तो रमाइलो छ, तिजमा नाच्न गाउन रमाइलो छ भन्ने जस्तो कुनै लागेको छ?
मलाई चाहिँ खासमा तिजको गीत चाहिँ हाम्रो पुरानो गीत छ नि कन्यादान फिल्मको, त्यो जस्तो कुनै पनि लाग्दैन अनेस्टली भन्दा।
सायद सबैले त्यही भन्नुहुन्छ तिजको।
हजुर एकदम, हुन त सबैजनाको उत्कृष्ट छ, धेरै राम्रो छ होइन। म आफूलाई पर्सनल्ली मेरै गीत भन्दा पनि अरूको साथीहरूको पनि सबैजनाको राम्रो छ, तर मलाई चाहिँ त्यो एउटा दिमागमा छाप बसिसक्यो कि तिज आयो भने तिजको लहर आयो भने त्यो टाइपको।
निकै नै मिठो छ है यो गीत।
हजुर धेरै मिठो छ।
अहिले फेरि रिमेकिङ भएर पनि आएछ।
हजुर आएको छ।
अन्य कुरा कस्तो लागिरहेछ तपाईँलाई चाहिँ तिजमा यसरी होइन घुमघाम यो पशुपतिमा लाइन बसेर है चारौँ घन्टासम्म लाइन बसेर चाहिँ पूजा गर्नुहुन्छ, तपाईँले गर्नुभयो भएन?
हजुर, म चाहिँ बिहान जान्थेँ सधैँ, यसपालि चाहिँ पशुपति नै जान्छु, लाइनमै बसेर गर्ने हो म पनि होइन।
पशुपति नै जानुहुन्थ्यो? कति समयसम्म बस्नु? अहिलेसम्म धेरै बस्नु परेको लाइनमा?
त्यही 4 घन्टासम्म पनि बसेको छ, बसेको छ हजुर।
4 घन्टासम्म बस्नु भएको छ भगवान्को दर्शनको लागि आस्थाले त्यस्तो गराउँछ।
हो, बसेको छ, एकदम विश्वास हो नि त।
अब आज कहाँ कहाँ जाने प्लान छ, के छ अरू?
अब छ 2-3 ठाउँमा प्रोग्राम छ, बोलाउनु भएको छ दिदीबहिनीहरूले, त्यहाँ गएर रमाइलो गर्नुपर्ने बाँकी नै छ।
त्यस्तै अब अहिले सक्नु भएन भने चाहिँ तपाईँ फलहरू ग्रहण गर्नुहुन्छ होइन?
हो, मेरो हेल्थले मलाई त्यस्तो माग्यो, डिमान्ड गर्यो भने त एकदम गर्छु म त। त्यो नसकी नसकी चाहिँ गर्नुपर्छ भन्ने मान्यता छैन मेरो होइन। स्वेच्छाले तपाईँको हेल्थले राम्रो केही फरक पर्दैन, तपाईँ हेल्दी हुनुहुन्छ, आज नखाएर पनि मलाई पानी पनि नखाए केही फरक पर्दैन भने त्यसरी नै गर्नुहोस् होइन, गर्नुपर्छ, म गर्छु त्यसरी नै। अब सकेन भने चाहिँ लिन्छु म।
अब अर्को कुनै एउटा गीत गाइदिनु नि, तिज विशेष नै गीत गाउँ होइन, तिजसँग सम्बन्धितै कुनै एउटा तपाईँलाई मन परेको गीतबाट एउटा, त्यही तिजको लहर नै भन्नुभयो पनि हुन्छ अथवा अरू कुनै तपाईँलाई मनपर्छ अहिलेको नयाँ निस्केकोमा?
मेरो आफ्नै, म एक टुक्रा गाउँछु है मेरो आफ्नै गीतबाट।
हजुर हजुर
मलाई मेरो चाहिँ शब्द मनपर्छ धेरै मेरो गीतको होइन, त्यसको एक टुक्रा म गाउँछु।
हजुर,
अघि अर्को अन्तरा गाएँ, अहिले यो अन्तरा गाउन चाहन्छु। बारीमा कोदो खेतैमा धान माइतीको आँगन, यो भन्दा खुसी मनमा हर्ष कहाँ पाइन्छ भन न। बारीमा कोदो खेतैमा धान माइतीको आँगन, यो भन्दा खुसी मनमा हर्ष कहाँ पाइन्छ भन न। सक्दिन म त ननाची बस्न खुस। यो अलिकति म गरेँ होइन, त्यसको अन्तरा मैले बिर्सेँ, माफ गर्नु होला।
होइन
यसको एउटा त्यो भन्न चाहन्छु कि मेन अन्तरा त्यसको शब्द यति मनपर्ने, मलाई पनि मन छुने टाइपको छ होइन। कस्तो छ, त्यसै त आज खुसी भएकी छु, उर्लेको गङ्गा झैँ, उर्लेको गङ्गा झैँ छ एउटा चाहिँ होइन। अर्को चाहिँ दुई दिने चोला हाँसे के होला, जानु छ छाडेर, जानु छ छाडेर, हो जानु छ छाडेर, जानु छ छाडेर। एउटा यो भयो है, अर्को पनि सुनाउँछु म है, त्यो मलाई धेरै मनपर्छ।
होइन, एकदम
एउटा फेरि कस्तो छ भने, हातैमा चुरा निधारमा टिकी गलामा तिलहरी, बाबैकी छोरी म एक्ली मोरी सबैकी पियारी, सौभाग्य मेरो चेली भई जन्मे, दाइ तिम्रो साथैमा भाइ तिम्रो साथैमा, हो दाइ तिम्रो साथैमा भाइ तिम्रो साथैमा, बिर्सन कहाँ सक्छु र सङ्गी, झलझली आँखैमा, झलझली आँखैमा। यस्तो टाइपको छ।
एकदम राम्रो, एकदम राम्रो। हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ।
हजुर,
दर्शकवृन्द, यतिखेर पालो भएको छ विश्रामको। विश्रामपछि हामी पुनः तिज विशेष कार्यक्रममा उपस्थित हुने नै छौँ।
अरनिको सगर तीज।
फेरि पनि स्वागत गर्न चाहन्छु तिज विशेष कार्यक्रममा। आज हामीसँग हुनुहुन्छ गायिका बसन्ता प्रकृति र उहाँसँगका तिजका गीतहरू, तिज विशेष प्रस्तुतिहरू, तिज विशेष कुराकानीहरूलाई हामी निरन्तरता दिन चाहन्छौँ। फेरि पनि स्वागत छ।
धन्यवाद। हजुर
अब म तपाईँको अलिकति व्यक्तिगत जीवनतिर गएँ होइन, यो गायनभन्दा बाहेक तपाईँको अरू के गर्नुहुन्छ?
हजुर, म पहिला बिजनेस गर्थेँ।
कस्तो बिजनेस?
साडी र कुर्ताको बिजनेस गर्थेँ। अनि हजुर, त्यो गर्थेँ।
बुटिक भनौँ न।
अहिले हालसाल चाहिँ त्यो बन्द छ मेरो होइन, बेचेको। अब फेरि केही समयपछि सुरुवात गर्ने उसमा छु, तर्खरमा छु।
सङ्गीत क्षेत्रमा पनि तपाईँ सक्रिय हुनुहुन्छ है?
हजुर, म गरि नै रहेको छु, कर्म चाहिँ गरिरहेको छु।
के के गर्नुहुन्छ? विशेष गरी तपाईँको यो तिज गीत हो कि आधुनिक गीत धेरै गाउनुहुन्छ तपाईँ होइन?
हजुर,
कस्तो छ, कतिवटा एल्बम निकाल्नुभयो अहिलेसम्म?
मैले 2016मा होइन मनमा एल्बम लिएर आएको, त्यसमा 4वटा गीत समावेश छ, माया प्रेमका गीतहरू अनि एउटा अलिकति राष्ट्रियताले ओतप्रोत गरेको गीत अनि गजललाई डान्सिङ प्याटर्नमा त्यो गरेको थिएँ होइन। अब चाहिँ सेकेन्ड एल्बमको काम सुरु भइसकेको छ, गीतहरू रेकर्डिङ हुने क्रम जारी नै छ, म्युजिक भिडियोहरू गर्नुपर्ने छ। अनि तिजको गीत पनि अब यो गरेँ। अब यो साल पनि अलिकति उ भयो, समयको अभावले गर्दा सकिनँ। अब नेक्स्ट आउने दिनहरूमा गर्ने नै छु।
2016 भन्दा अगाडि चाहिँ तपाईँ केमा हुनुहुन्थ्यो?
म सङ्गीतकै कर्ममा हो। त्यो एउटा कस्तो हुन्छ नि, सङ्गीतको साधना अध्ययन त्यसमै निरन्तरता भयो, अनि सँगसँगै प्लस अब स्टडी यस्तै कुराहरू।
अहिले चाहिँ तपाईँ टोटली तपाईँको सम्पूर्ण समय सङ्गीतमै व्यतीत गर्नुभएको छ।
हजुर, अहिले त त्यही नै हो।
भन्छ नि कतिपय सङ्गीत क्षेत्रमा त्यति भविष्य छैन अथवा भनिन्छ होइन, सङ्गीत क्षेत्रमा आधारित भएर मात्र जीविकोपार्जन गर्न गाह्रो हुन्छ भन्ने एउटा भनाइ छ।
हजुर,
के लाग्छ तपाईँलाई, जीविकोपार्जन सजिलै भएको छ कि अझ राम्रो भएको छ कि होइन कमै जस्तो छ, के छ, कस्तो छ?
अब हरेक क्षेत्रमा एउटा सङ्घर्ष त छँदै नै हुन्छ। एकैचोटि मान्छे बच्चा जन्मिने बित्तिकै दौडिन त सक्दैन होइन, डेफिनेटली। एउटा पहिला सुरुमा जन्मिनु पऱ्यो, हिँड्न जान्नु पऱ्यो होइन, सक्षम हुन सक्नु पऱ्यो, त्यसपछि त अगाडि बढ्ने क्रम राम्रो नै हुन्छ जस्तो लाग्छ मलाई। म चाहिँ जन्मिने प्रोसेसमा छु। एउटा कलाकार, राम्रो कलाकार भएर जन्मिने प्रोसेसको लागि म चाहिँ अब अध्ययन, सङ्गीतकै अध्ययनमा समय व्यतीत गरिरहेको।
अहिले यो जन्मिदासको स्टेज कस्तो छ तपाईँको?
राम्रो छ, सबैजनाले माया गरिदिनु भएको छ, एउटा साथ सपोर्ट होइन, तपाईँले गर्नुहोस्, हामी छौँ, तपाईँको राम्रो छ है भन्नुहुन्छ धेरैजनाले, खुसी लाग्छ। अनि एउटा के गर्नुपर्छ भनेर एउटा प्रेरणा मिल्छ।
विशेष गरी अब यो एल्बम निकालेर चर्चामा आउने भनेको चाहिँ स्टेज प्रोग्रामहरूमा जति आफू सक्रिय हुन्छ नि त्यति नै यो चाहिँ सपोर्टिभ हुन्छ होइन, फाइनेन्सियली पनि भन्छन् होइन, कतिको सहभागी हुनुभएको छ?
हजुर हजुर हजुर। अफर त आएको आइछ, धेरै आउँछ अफर। अलिक टाढा टाढा भएको कारणले म अझै निस्किसकेको छैन स्टेजमा एकदमै पुरा धुमधडाका गरेर होइन। म चाहिँ अझै केही स्टडी गरौँ, सङ्गीतलाई अझै अध्ययन गरौँ, त्यसपछि यसलाई अझै बिच नजिकबाट निहालौँ होइन, अनि त्यसपछि तयारी, पूर्व तयारीका साथ भनेर म चाहिँ लागि नै रहेको छु, कर्म गरिरहेको छु मैले।
भविष्यमा के जिल्ला जिल्ला नै पुग्नुहुन्छ कि ठाउँ विभिन्न ठाउँ, त्यसो गर्दा पनि त अलिकति तपाईँहरूलाई पनि सपोर्टिभ हुन्छ नि होइन?
हजुर हो, त्यो एकदम राइट कुरा हो।
सहर केन्द्रित प्रायः जस्तो गायक गायिका भएपछि सहर केन्द्रितै हुन्छ भन्ने आरोप गर्छन् कि अब तपाईँहरूको चाहिँ जिल्लामा चाहिँ एकदम ठुलो क्रेज हुन्छ होइन, सेलिब्रेटी भनेपछि, अनि त्यतातिर चाहिँ किन अब अलिकति टाइम दिन नभ्याउनु भएको कि कस्तो?
हजुर हजुर हजुर। हजुर, त्यस्तै त्यस्तै आफ्नो अब बिजनेस प्लस यो सबै कुराले गर्दाखेरि पनि हो। तर अब म चाहिँ गर्नु पर्दो रहेछ, स्टेजमा जाने, अडियन्स फेस गर्ने हरेक कुरा गरि नै रहेको छु बिस्तारै बिस्तारै, एकैचोटि नहोला होइन, बिस्तारै हुन्छ होला, कोसिसमा छु, कोसिस जारी छ।
गायिका भएपछि तपाईँको जन्मथलो दाङ कतिचोटि पुग्नुभयो?
हजुर, खासै गएको छैन। 2-3 वर्ष अगाडि गएको थिएँ होइन, अब जाने उसमा छु म, जानुपर्छ, दसैँ आउँदैछ, दसैँमा जानुपर्छ।
त्यहाँबाट नि स्टेज प्रोग्रामको लागि त खुब तपाईँलाई अफर आउँदो?
आउँछ हजुर, आउँछ। मैले विभिन्न कारणले गर्दाखेरि नै आफ्नै कमी कमजोरी भन्छु म होइन, सबैजनाले साथ सपोर्ट त गरि नै राख्नु भएको छ, माया गरिदिइराख्नु भएको छ, गर्नुपर्छ, जान्छु म। अबदेखि म चाहिँ एक्टिभ हुने कोसिसमा छु।
एकदम अब यो बसन्त त हाम्रो जिल्लाको है भनेर त्यहाँ भन्ने हुन्छन् होइन, काने खुसी गर्ने हुन्छन् है, हाम्रै हो हाम्रै हो, राम्रो गाउँछ यो मान्छेले भन्ने त पनि होला नि।
हजुर। हजुर छ, त्यस्तो माया गरिदिनुहुन्छ, बोलाउनुहुन्छ, जानुपर्छ, आफ्नो जन्मस्थान हो होइन, जन्मथलो हो, जान्छु पनि।
तपाईँले निकालेको एल्बमबाट कस्तो फिडब्याक पाउनुभयो पहिलो एल्बमबाट?
त्यस्तो एकदमै मैले जस्ट पोजिटिभ कुरा, धेरै कुरा सिक्न एउटा अवसर पाइरहेको छु होइन, यो फिल्डको बारेमा। म नयाँ मान्छे होइन, नयाँ एउटा भर्खर जन्मिने प्रोसेसमा भएको कलाकार, त्यो भएको हुनाले कसरी कसरी कामहरू गर्नुपर्दो रहेछ, कस्तो कस्तो कामहरू गर्नुपर्दो रहेछ भन्ने एउटा सिक्ने अवसर पाइरहेको छु, अवसरको रूपमा लिइरहेको छु मैले।
तपाईँले चाहिँ यो तिजको गीत चाहिँ यही एउटा गाउनुभयो कि अरू कस्तो?
हजुर,
यो फर्स्ट टाइम गाउनुभयो?
मैले हजुर फर्स्ट यही नै हो मेरो।
यो पहिलो गीत हो तपाईँको?
हजुर हजुर,
कस्तो फिडब्याक भयो यसबाट?
मन पराइदिनु भएको छ, धेरैजनाले माया गरिदिनु भएको छ। अनि मैले चाहिँ मलाई अझै एउटा कस्तो भने नि प्रेरणा मिलिरहेछ सबैजनाबाट होइन, मैले गर्नुपर्छ, राम्रो गर्नुपर्छ भन्ने एउटा जिम्मेवारी वहन पनि गरिरहेको छु मैले। अनि धेरैजनाले मलाई कमेन्ट पनि गर्नुभयो फेसबुकमा होइन, एउटा फोन गरेर हजुरको यसपालिको तिज गीत कहिले आउँछ, हामी कहिले सुन्न पाउँछौँ भन्ने टाइपको आयो होइन। सबैजनाले एउटा शुभचिन्तकहरूले माया गर्नुहुँदो रहेछ मलाई, मैले केही गर्नुपर्दो रहेछ भन्ने किसिमको फिल भयो मलाई।
तपाईँले भने जस्तै होइन, शुभचिन्तकले चाहिँ तपाईँलाई खोजे जस्तै अब हामी पनि हाम्रो टेलिभिजन मार्फत तपाईँको एउटा गीत बजाउन चाहन्छौँ।
हजुर हस् हुन्छ,
अब अलिकति थोरै गाइदिनुहुन्छ कि त्यो सँगै हामी बजाउँछौँ?
हुन्छ हस् हुन्छ। शब्द सङ्गीत दीपक शर्माको हो होइन, एरेन्जर हाम्रो नरेन्द्र वियोगी सरले गर्नुभएको, राम्रो गर्नुभएको छ। निताजीले छमछमी नाच्नु भएको छ है, मन पराउनु भएको छ सबैजनाले।
हजुर
म त्यही अलिकति गुनगुनाउँछु। भदौरे झरी नगर मन परी, तिजायो झमझमी तिजायो झमझमी, हो तिजायो झमझमी तिजायो झमझमी, पैतला मेरा तम्सी हेर, नाच्नलाई छमछमी नाच्नलाई छमछमी, हो नाच्नलाई छमछमी नाच्नलाई छमछमी।
अरनिको सगा तीज।
हजुर, फेरि पनि स्वागत गर्न चाहन्छु बसन्ताजीको यो निकै नै राम्रो तिज गीतपछि फेरि हामी हाम्रो कुराकानीलाई निरन्तरता दिन चाहन्छौँ। फेरि पनि यहाँलाई स्वागत गरेँ।
हजुर धन्यवाद।
राम्रो म्युजिक भिडियो बनाउनु भएको रहेछ, आफैले मोडलिङ गर्ने मन भएन कहिले?
अहिलेसम्म भएको छैन।
त्यही त, राम्रै हुनुहुन्छ एकदम होइन, यस्तो सेलिब्रेटी
धन्यवाद। धन्यवाद। हजुरको आँखा यति राम्रो है, हजुरको मन राम्रो, आँखा राम्रो, हेर्ने दृष्टिकोण राम्रो।
होइन? हजुर हजुर।
अब अहिलेसम्म त्यस्तो सोचेको छैन होइन, अब भोलिको दिनमा भविष्यमा त्यस्तो किसिमको मन लाग्न पनि सक्ला है। अब
त्यही त, हेर्दाखेरि तपाईँ पनि मोडल जस्तै त हुनुहुन्छ नि, मोडलभन्दा के कम हुनुहुन्छ र?
धन्यवाद हजुर, मैले भने नि हजुरको फुलको आँखामा फुलै संसार है, त्यही भएर एकदम राम्रो देख्नु भएकोमा धन्यवाद।
हजुर
कोसिस अब म मोडलिङ भन्दा पनि मैले चाहिँ सिङ्गिङमा टार्गेट गरिरहेको छु होइन, सिङ्गिङमा नै राम्रो गरौँ भन्ने किसिमको मेरो चाहना छ, त्यसमै म लागिरहेको छु।
हजुर।
निरन्तरता मेरो पहिलो टार्गेट चाहिँ सिङ्गिङ, त्यसपछि मोडलिङ हेरौँला।
अफर कुनै आयो भने अथवा आफ्नै गीतमा पनि चान्सेस पनि छ।
हजुर हजुर, अब त्यस्तो अहिलेसम्म मनले गर गर भनेको छैन होइन, अब भोलिको दिनमा गर बसन्ता भन्यो भने गर्नु पनि सक्छ।
तपाईँलाई एकदम अहिलेदेखि नै अग्रिम शुभकामना दिन चाहन्छु।
हजुर धन्यवाद, हजुर धेरै धेरै धन्यवाद।
अब हामी अलिकति तपाईँको फ्युचरतिर लागौँ होइन, के गर्दै हुनुहुन्छ अब आगामी दिनमा, के छ तपाईँको योजना?
हजुर, मैले अब सेकेन्ड एल्बमको काम सुरुवात भइसकेको छ। त्यसमा चाहिँ हाम्रो पहिलो गीत रेकर्डिङ भइसकेको छ होइन।
हजुर।
यसमा चाहिँ हाम्रो अहिलेको चर्चित दादा राजन राज शिवकोटी दादाको शब्द सङ्गीतमा गाएको छु, उहाँसँग डुएट गाएको छु। त्यो गीतको म्युजिक भिडियो बनाउनु पर्ने छ, अब रेकर्डिङ अडियो भइसकेको छ, अनि अरू छ रेकर्डिङको कामहरू छ, अरू कामहरू पनि छ। अब सङ्गीतमै समय व्यतीत गरिरहेको छु होइन। फ्युचर प्लानिङ त्यही हो, रेकर्डिङ अब अनि क्लासेसहरू पनि भइरहेछ, भोकल क्लासहरू पनि भइरहेछ, यस्तै यस्तै भइरहेछ।
अब आउने गीत चाहिँ कस्तो, आधुनिक गीत नै हो कि कस्ता गीतहरू समावेश गर्न लाग्नु भएको छ?
यसमा चाहिँ लोक फ्लेभरको छ, राजन राज शिवाकोटी दाईको टेस्ट है, अनि त्यसपछि आधुनिक पनि छ। अनि अलिकति म चाहिँ राष्ट्रलाई धेरै माया गर्ने मान्छे हो होइन, आफू पर्सनल देश एउटा नेपाल होइन, प्रकृति सबैसँग रमाउने मान्छे, त्यो त्यस्तो टाइपको गीत पनि समावेश गर्छु होइन। अनि गजललाई पनि अलिकति प्रायोरिटी दिइरहेको छु, डान्सिङ टाइपको गजल, एउटा त्यो सबै किसिमको हुन्छ होला।
तिजको गीत फेरि भविष्यमा निकाल्ने योजना छ कि छैन?
गर्नुपर्ने नै भएको छ।
तिजको गीत त तपाईँले अहिले निकाल्नुभयो भने नि सालौँ साल तपाईँले भने जस्तै कन्यादान फिल्मको गीत चाहिँ, कन्यादान चलचित्रको गीत चाहिँ अहिलेसम्म पनि उत्तिकै जति मन पराउँछन् नि दर्शकहरूले, त्यसै गरी तपाईँले निकाल्नु भएको गीत पनि यो त वर्षौँ वर्षौँ फेरि वर्षैपछि बिउजिरहने गीत भयो नि त।
हजुर। हजुर। हजुर हजुर।
यसको चाहिँ के छ, केही सोच बनाउनु भएको छ?
छ, मैले गर्नुपर्ने नै छ, मलाई जिम्मेवारी सबैजना दिदीबहिनीहरू, साथीभाइहरू, शुभचिन्तकहरूले तपाईँले यसपालि तिजको गीत किन गर्नु भएन भनेर मलाई त्यस्तो टाइपको आयो होइन सल्लाह सुझाव। त्यो भएको हुनाले मैले पनि ओहो मैले गर्नु पर्दो रहेछ भन्ने फिल भएको छ। भोलिको दिनमा अब नेक्स्ट नेक्स्ट गर्छु म।
कतिको खर्चिलो हुन्छ यो गीतहरू म्युजिक भिडियो निकाल्दाखेरि?
खर्चिलो अब आफूले कस्तो किसिमको काम, कस्तो किसिमको टिम, कस्तो किसिमको कम्पोज, कस्तो किसिमको शब्द सबै छनौटमै भर पर्छ होइन। छन त सस्तोमा पनि बन्छ, अलिकति राम्रो गरौँ भन्दा चाहिँ अलिकति खर्च त भइ नै हाल्छ।
अब अनि आगामी दिनमा होइन, अनि तिजको गीतसँगै अरू गीतहरूलाई पनि प्राथमिकता दिने प्लानिङ छ कि के छ?
हजुर। हजुर छ। हजुर, अब म चाहिँ क्लासिकल सङ्गीतको विद्यार्थी हुँ होइन, क्लासिकल सङ्गीत गरिरहेको छु यता औपचारिक रूपमा पनि, अनि यता कलेज एकाडेमिक पनि मेरो म्युजिक नै हो यता। अनि त्यो भएको हुनाले अब प्लेब्याक सिङमा पनि आइरहेको छ अफर होइन, प्लेब्याक सिङ्गिङ पनि सायद गरिन्छ होला। अनि आधुनिक गीत भर्सक चाहिँ म अब सिङ्गिङमै टार्गेट गरेर यसैमा राम्रो गरौँ न त भन्ने किसिमको सोच त छ, बाँकी त सबै अब माथि भगवान्को इच्छा हो आफ्नो।
ठिकै छ। खर्च व्यवस्थापन कसरी आफै गर्नुहुन्छ कि स्पोन्सरहरू के?
अब मेरो पहिलो एल्बम मनमा चाहिँ आफै घरबाटै फ्यामिलीको सपोर्टमा गरेँ मैले होइन, आफ्नो म पनि बिजनेसम्यानै थिएँ। एउटा कति क्रेजी म भने विद्यार्थी सङ्गीतको पसल बेचेर सङ्गीतमा इन्भेस्ट गर्ने मान्छे हो म होइन। एउटा त्यस्तो हजुर सङ्गीतप्रतिको चाह मेरो होइन, अनि त्यो भएको हुनाले अहिलेसम्म त त्यसरी नै भइरहेछ।
त्यही त, सङ्गीत भनेको त यस्तो चिज हो कि
अब स्पोन्सर पनि हेरिरहेको छु, त्यस्तो गर्ने त्यस्तो किसिमको माहौल भयो भने स्पोन्सर गर्नुभयो भने त झनै हाम्रो लागि त राम्रो भइहाल्यो होइन।
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ।
कोसिसमै छौँ।
यहाँलाई केही भन्न इच्छा भए?
अरनिको टेलिभिजन हेरेर बसिरहनुभएका देशमा विदेशमा मेरा सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइहरू होइन, हजुरहरू सम्पूर्णलाई ह्याप्पी तिज, तिजको धेरै धेरै शुभकामना मेरो तर्फबाट। म गायिका बसन्ता प्रकृति हजुरहरूको। र अरनिको टेलिभिजनमा हाम्रो यति ब्युटिफुल म्याम हुनुहुन्छ, उहाँले बोलाएर एउटा समय दिएर मलाई आफ्नो केही कुराहरू राख्ने अवसर दिनुभयो। हजुरलाई पनि धेरै धेरै धन्यवाद म्याम। अनि हाम्रा प्राविधिक मलाई खुसी लाग्छ किनभने छोरी मान्छे अहिले धेरै कुरामा एकदम अगाडि छ होइन। प्राविधिक मित्रहरू हुनुहुन्छ, सिसहरू, उहाँहरूलाई पनि धेरै धेरै तिजको शुभकामनाको साथै हार्दिक नमस्कार होइन भन्दै अब आजलाई बिदा नै माग्न चाहन्छु।
हस्, यहाँसम्म आइदिनु भयो होइन, हामीसँग कुरा गर्ने, हामीले तपाईँसँग कुरा गर्ने मौका पायौँ, मिठा मिठा तिजका गीत सुन्न पायौँ है तपाईँको आवाजमा।
हजुर हजुर हजुर,
तपाईँलाई पनि तिजको एकदमै धेरै शुभकामना।
धन्यवाद हजुर।
दर्शकवृन्द, तिज विशेष कार्यक्रममा हामीले गायिका बसन्ता प्रकृतिसँग कुरा गऱ्यौँ र तिजका मिठा मिठा गीत पनि सुन्यौँ। साथै हामी यो कार्यक्रमलाई निरन्तरता दिने नै छौँ। आज दिनभरि नै अरनिको टेलिभिजनमा विशेष तिज प्रस्तुति गर्ने नै छ, तर अहिले पनि यो गीत राख्दै हामी बिदा चाहन्छौँ। नमस्कार।
अरनिको सगर तिज।